हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हर्क बाबुलाई उहाँको प्रशंसा गरेर म सक्दैन, प्रशंसा नै।
होइन, श्रमदानमा वर्ल्ड रेकर्ड राखेको हो तपाईँ हामीले।
सेवारो नमस्कार, गुड मर्निङ सबैजनालाई हतार छ अनि डाक्टर साहबलाई अझै हतार छ। एक घन्टामा त म 30,000 भन्दा बढीको पुस्तक बेच्छु भनेर भन्नुभएको छ। समयको महत्त्व चाहिँ उहाँबाट अझै हामीले सिकिरहेका छौँ होइन। हामीसँग 17 दिन अगाडिबाट चाहिँ डाक्टर महावीर पुन हामी सँगै धरानमा छौँ। म चाहिँ 2-4 दिनको लागि आज काठमाडौँ जाने हुनाले 2-3 दिन चाहिँ उहाँसँग हुन्न, तर भाइहरू हुनुहुन्छ। अनि अहिले यो सिलसिला भनेको चाहिँ हल्ला सुन्दा छैन एकछिन। यहाँ अस्ति चाहिँ धरान एक्सपोमा चाहिँ हाम्रा नेपालका महागायक राजेश पाल राई, एकछिन नबोलिदिनु ल, त्यताबाट म नि यो कान सुन्दिनँ कि, महागायक राजेश पाल राई आउनु भएको थियो। उहाँले चाहिँ स्टेजबाटै डाक्टर साहबलाई को अभियानलाई सपोर्ट होस् भनेर 25,000 बराबरको उहाँको पुस्तक सम्झना सपना र अविरल यात्रा चाहिँ मेरो तर्फबाट दाई भनेर भन्नुभएको छ। राजेश एकदमै सामाजिक गायकहरू मध्येको नम्बर 1 हुनुहुन्छ, मलाई त डर लाग्दैन भन्न होइन। भोइसको क्वालिटीमा पनि नम्बर 1 र सामाजिक काममा एभ्रिथिङ सबै कुरामा उहाँ नम्बर 1 हुनुहुन्छ। यो त यति मात्र 25,000 मात्रै होइन, उहाँ लाखौँ आएर चाहिँ यहाँ सुम्निमा पारुहाङको लागि आफैले चाहिँ स्वरको माध्यमबाट पनि सहयोग गर्नुभएको छ र उहाँले डोनेसन पनि गरेर जानुभएको छ त्यही स्टेजबाट होइन। एकदम सामाजिक हुनुहुन्छ। उहाँले डाक्टर साहबको पुस्तक यो किनेर चाहिँ यहाँ के अरे राजेशका एकदमै नजिकका मित्र सौरभ श्रेष्ठ, सिल्भर इन्टरटेनमेन्टका म्यानेजर, सुम्निमा पारुहाङ प्रतिभा निर्माणको सबैका म्यानेजर सौरभ श्रेष्ठ र सौगात रिजाललाई चाहिँ यो पुस्तक डाक्टर साहबले यो थाप्नु म दिन्छु, ह्यान्डओभर गरिदिनु, थाप्नु नि भाइहरूले। ल डाक्टर साहबले दिनुभयो।
ल, यो विशेष गरेर चाहिँ वरिष्ठ गायक राजेश पायल राई
अनि यो पैसा पनि होइन, यो दुईजनाले थाप्नु नि, फोटो पनि खिचिदिनु ल यहाँ राजेशलाई पठाइदिनु।
उहाँले चाहिँ अलिक खरिद गर्नुभएको छ।
अब डाक्टर साहबले राजपाल राईको बारेमा चाहिँ
अहिले उहाँ नभए पनि उहाँका प्रतिनिधि मूलक यति बेला सौरभ श्रेष्ठज्यूले ग्रहण गर्नुभएको छ भने।
लु डाक्टर साहब, अब राजेशपाल राईज्यूको बारेमा यता मिडियामा केही
ए पैसा आयो है। अस्ति राजेश पायल राई भाइ चाहिँ यहाँ आउँदाखेरि, यहाँ के अरे धरानमा आउँदाखेरि एउटा प्रोग्राममा आउँदाखेरि 25,000 दिने के सहयोग गर्ने भनेर भनेको थियो। अनि त्यसको चाहिँ किताब किनेर यहाँ बाँडिदिने भनेर चाहिँ यहाँ मिना बहिनीलाई चाहिँ जिम्मा दिएको थियो र त्यसको लागि चाहिँ धन्यवाद छ। यो त अहिलेको मात्रै हो। राजेश पायल भाइले योभन्दा कति धेरैपल्ट, धेरै वर्ष, धेरै पटक फोन के अरे सहयोग गरेको छ। ल धन्यवाद।
फोटो भयो खिचिदिनु
राम्रो छ मान्छे, राम्रो राम्रो छ है राजेश।
भयो, एउटा फोटो खिचिदिनु
राम्रो।
त्यतिकै किङ is rice king भनेको त होइन रहेछ है।
Rai
ल ल ठिक छ।
एउटा फोटो त
हुनुहुन्छ श्रीमान वीर नरसिंह उपचङबङ लिम्बू, उहाँले 1 लाख सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। यो चाहिँ धरान समाज युके प्रतिबद्धता, उहाँलाई धेरै धेरै धन्यवाद हजुर। त्यसै गरी अर्को हुनुहुन्छ श्रीमान श्रीमती नै भनेर लेखिएको छ, उहाँको नाम चाहिँ रत्न लाबुङ, धरान 8, हाल युके। यो पनि 1 लाख धरान समाज युके प्रतिबद्धताबाट आएको छ। यो पनि उहाँ हाम्रो पुनेन्द्रजीलाई चाहिँ हस्तान्तरण गर्न म चाहन्छु। धन्यवाद हजुर। यसै गरी यहाँ लेखिएको छ छोरा बुहारी श्री राजगिरी राई र श्रीमती राममाया राई, नाता नाता नातिनीहरू।
होइन, त्यो त उहाँको त म पढ्छ।
यसको विषयमा चाहिँ अलिकति हाम्रो यहाँ के अरे शिवनाना बहिनीले चाहिँ यसको वाचन गरिदिनु हुन्छ भन्ने विनम्र अनुरोध गर्दै सेवा र भन्न चाहन्छु हजुर।
ल, धन्यवाद मेरो गुरु हजुरलाई।
सेवा।
सबैभन्दा पहिला त म आजको सेवाहरू र सबैजनालाई आज टाढा टाढाबाट हाम्रा डोनेसन लिएर आउनुहुने हाम्रा सम्पूर्ण सहयोगी हातहरूलाई हाम्राले चाहिँ म हार्दिक स्वागत गर्दछु हाम्रो धरानमा। र आजको यस हाम्रो डोनेसन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, साथै हाम्रा मिडिया भाइ बहिनीहरूलाई पनि र म शिवनानाको तर्फबाट यहाँलाई हार्दिक चाहिँ न्यानो अभिवादन टक्र्याउँदै र जुन हाम्रो गुरुले अहिले भर्खरै वाचन गर्नुभएको छ, उहाँहरू चाहिँ हाल युकेमा हुनुहुन्छ र उहाँहरूले पठाउनु भएको म सन्देश यहाँहरूमाझ म पढेर सुनाउँदैछु। सुम्निमा पारुहाङ निर्माण सहयोगकर्ता रकम सहयोगको लागि हार्दिक धन्यवाद। र खोटाङ दिक्तेल रूपाकोट मजुवागढी 3 बामराङ सामातुङ निवासी रोजगारीको क्रममा हाल युके स्विडेनमा रहनुहुने उहाँहरूको हाम्रो यस सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति दिवंगत पितृहरूको श्री जडुलमान राई तथा मैयासरी राईको नाममा रु 1,86,648 रुपियाँ अक्षर रुपियाँ 1,86,648 रकम चाहिँ उहाँले पठाउनु भएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवार जन आफन्त तथा साथै सुम्निमा पारुहाङले सधैँभरि आशीर्वाद प्रदान गरून्। साथै हामी हाम्रो यस पारुहाङ सुम्निमा प्रतिमा निर्माण समितिको तर्फबाट पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भनेर पठाउनु भएको छ। र उहाँहरूको दाताहरूको विवरण छ। दिवंगत पितृहरू श्री जडुलमान राई, श्री मैयासरी दिवंगत हुनुभएका मैयासरी राई र दाताहरू छोरा बुहारी श्री राजगिरी राई, श्रीमती राममाया राई, नाति नातिनीहरू अनिता राई, सेसना राई, निर्जना राई, भावना राई तथा समस्त परिवारजनहरूबाट पितृहरूको नाममा उहाँले सहयोग रकम पठाउनु भएको छ 1,86,648 रुपियाँ। र जुन तपाईँहरूले सहयोग पठाउनु भएको छ हाम्रा एकमात्र एकदम जुझारु युवा भाइको तर्फबाट र उहाँहरूको आफ्नो ल उहाँलाई चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ताली ल है सबैजना।
ल ताली बजाउँ, ताली बजाउनको निम्ति कन्जुसाइ नगरिदिनु होला। ल
यसमा जम्मा 1,48,000 के अरे 86,000 यो
1,86,648 रुपियाँ सहयोग सुन्नु ल भाइलाई पनि केही कुरा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रकम रहेको छ। र
ल
ल सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो चाहिँ हृदयदेखि धन्यवाद, नमस्कार, नमन भन्न चाहेँ। र अब विशेष गरी शिवनाना र हाम्रो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब जस विभिन्न देश विदेशबाट पनि यहाँ हाम्रो अभियानलाई विश्वास गरेर, माया गरेर के अरे सहयोग रकमहरू पठाइरहनु भएको छ। र कहिलेकाहीँ कारणवश अलिकति समयमा यस्तै विभिन्न कार्यक्रमहरू चलिरहेकोले गर्दाखेरि हस्तान्तरण गर्न असमर्थ भइयो। र आउने दिनहरूमा पनि तपाईँहरूले फेरि पनि हामीलाई विश्वास गरेर यसै गरी रकमहरू चाहिँ सहयोग गर्नुहुन्छ। र विशेष गरी पितृहरूको नाममा मैले चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ विशेष गरी चाहिँ सम्पूर्ण परिवारले एक्लै एक्लै भन्दा पनि परिवार मिलेर आफ्नो पितृहरूको नाउँमा जीवित अथवा दिवंगत पितृहरूको नाममा चाहिँ उहाँहरूले हस्तान्तरण गर्दाखेरि चाहिँ एकमुष्ट अलिकति हेर्दा पनि धेरै देखिने, प्लस अलिकति त्यो गर्दाखेरि सबैको भावना पनि जोडिने भएको हिसाबले कसै कसैले चाहिँ अब व्यक्ति व्यक्ति तरिकाले पठाउँथे, तर पछिल्लो चरणमा चाहिँ अब हामीले पनि त्यो आह्वान पनि गरेको छु। र मैले अरू अन्य सङ्घ संस्थाहरूमा सहयोगको लागि गर्दाखेरि पनि तपाईँहरूले चाहिँ एक एक व्यक्ति भन्दाखेरि पनि एकमुष्ट परिवारमा सबैजना मिलेर आफ्नो पितृहरूको अब जीवित अथवा दिवंगत पितृहरूको नाममा पठाउनु भयो भने चाहिँ एकमुष्ट रकम पनि देखिने प्लस सार्थक पनि हुने भन्ने किसिमको सन्देश पनि दिइ पनि रहेको छु र दिन पनि चाहन्छु। र कसै कसैले चाहिँ अब छोराछोरी धेरै हुँदाखेरि कसैसँग कोही कमाउने कोही नकमाउने हुने हुँदाखेरि व्यक्ति विशेषले पनि पठाउने प्रचलन रहेको थियो। र यो अभियानले चाहिँ यसमा चाहिँ कस्तो भन्दाखेरि सम्पूर्ण मिलेर चाहिँ हस्तान्तरण गर्दाखेरि चाहिँ सबैको भावना पनि समेटिने र एउटा भावनात्मक पनि देखिने भन्ने हिसाबले चाहिँ सम्पूर्णलाई पनि यसै गरी तपाईँहरूले फेरि पनि आउने दिनहरूमा पनि सहयोग, साथ र समर्थन गर्नुहुने नै छ भन्ने विश्वासका साथ अब म यहाँ धेरै कार्यक्रम रहेकोले अहिले यो मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा सम्पूर्ण हाम्रा चाहिँ राजगिरी राई र श्रीमती राममाया राई उहाँलाई चाहिँ कि हार्दिक नमन भन्न चाहन्छु र साथै सुम्निमा र पारुहाङले सधैँ यहाँलाई चाहिँ कि रक्षा गरून् भन्न चाहन्छु। ल अब यो सम्बन्ध छ, अब रहेको छ खाना र यहाँ हामी माझ देखिराख्नु भएको छ। म चाहिँ मामा भनेरै सम्बोधन गरेँ र यति टाढा हाम्रो धरानको मेयर खर्क साम्पाङको अभियानले जुन धरानको विकासको निम्ति र मात्रै नभएर एउटा यो देशको एउटा नमुना मेयरको रूपमा सम्झेर यति टाढा टाढादेखि सम्झेर आउनुभएकोमा यहाँलाई चाहिँ कि म हार्दिक स्वागत अनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरू यति टाढादेखि आउनु भएको छ कि धनगढी कैलाली भनेपछि आफै पनि कल्पना गर्नुहोस् होइन, एउटा धरानको जनताको निम्ति, धरानको विकासको निम्ति र हाम्रा मेयरको समर्थनको निम्ति यति टाढा, यति चाहिँ कि अब शारीरिक रूपले अपाङ्ग भनौँ, हातखुट्टाको के अरे उहाँ अलिक अशक्त भए तापनि यति टाढाबाट हामीलाई सम्झेर आउनुभएको छ होइन। मैले सधैँ भन्ने गरेका छौँ, हाम्रा विभिन्न शीर्षकहरूको हाम्रो सहयोगहरू देश विदेशबाट जुटिराखेको छ। हामीले हाम्रो श्रमदानमा हामीले कसैले पनि कुनै पनि कार्यक्रममा हामीले भोको चाहिँ कि हामीले पारेका छैन। हाम्रा त्यो काम भनेको चाहिँ हाम्रा दाताहरूको, महान मनका दाताहरूको कारणले गर्दाखेरि र म जहिले पनि भन्ने गर्छु होइन, नहिँड्ने डोबाटोहरूमा हामीले पाटी पौवा बनाउनुभन्दा होइन र नबोल्ने ढुङ्गालाई भेटी चढाउनुभन्दा हामीले हाम्रो पितृहरूलाई, हाम्रो दिवंगत हुनुभएका हाम्रा पितृहरूलाई चाहिँ हामीले चाहिँ खुसी पार्यौँ भनेदेखि हाम्रो लागि कुनै मन्दिर ढाल्नुपर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि आज उहाँले पनि, उहाँ हाम्रा आदरणीय मामा हुनुहुन्छ लक्ष्मी प्रसाद तुलाचन र एमा तुलाचन हाम्रा यतातिर हुनुहुन्छ हाम्रा, र धनगढी कैलाली हाल युके, उहाँले चाहिँ आफ्नो अनि दिवंगत हुनुभएका ससुरा जगत बहादुर तुलाचन, सासू इन्द्रमती तुलाचन र धर्मपत्नी स्वर्गीय मोहन कुमारी तुलाचन, साथै ससुरा खड्ग प्रसाद शेरचन र सासू सत्यदेवी शेरचनको स्मृतिमा उहाँहरूको आफ्नो पुर्खाहरूको स्मृतिमा उहाँले चाहिँ 50,500 हामीलाई सहयोग गर्दै हुनुहुन्छ र यो रकम हस्तान्तरण गरिदिन हुन निम्ति हाम्रा आन्टी एमा तुलाचनलाई यो रकम यता आएर चाहिँ कि हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हस् हस् ल हस्, धन्यवाद ल हजुरलाई।
ल ताली बजाइदिनु भयो यदि टाढोबाट सहयोग गर्नु आउनुभयो भने।
ल यति टाढाबाट सहयोग गर्नु आउनुभएको छ र धेरै धेरै धन्यवाद र तपाईँहरूलाई र सुस्वास्थ्य दीर्घायुको कामना साथै हाम्रो मामालाई चाहिँ केही वचन राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, बसेर गर्नुहोला।
यहाँ उपस्थित अब हर्क धरानको चाहिँ नि एउटा मेयर बाबु, म अफिसमा मेयर साहब भनौँला, अहिले यो फिल्डमा चाहिँ नि मेरो हो एउटा स्वभावले म अलिक कडा पनि छुचो पनि छु है, अन्यथा नलिनु होला। र मैले आफ्नै सम्झेर मैले हर्क बाबु भन्ने सम्बोधन गर्छु। र जति पनि उहाँलाई साथ दिने दिदीबहिनी, मेरो भाइहरू चाहिँलाई एउटा अनि धन्यवाद र आभार पनि व्यक्त गर्नुहुन्छ नि। साथै पत्रकार मित्रहरू अनि यहाँका चाहिँ नि अब अन्य समकक्ष साथीहरूसँग एउटा धन्यवादको पात्र र आभार व्यक्त गर्दै म हर्क बाबुलाई उहाँको प्रशंसा गरेर म सक्दैन, प्रशंसा नै यो विश्वमा नै फैलिसकेको छ। त्यस कारणले बुद्ध त म भन्नु सक्दैन, तर संस्कार श्रम संस्कृतिको एउटा क्रान्ति छेड्नु भएको छ। यो चाहिँ नि हाम्रो देशको लागि, अब आउने जेनेरेसनको लागि यो भूमिका, उहाँको विचार हामीले अहिले म त अशक्त भन्नु त मिल्दैन, तर कमसेकम वृद्ध उसले गर्दाखेरि अलिकति अशक्तै जस्तो मैले चाहिँ नि आफूलाई नै महसुस गरेँ।
शारीरिक रूपले हजुर।
तापनि म आउने जेनेरेसनलाई अलिकति इनर्जी डेभलप होस् भनेर म उहाँलाई साथ दिन पनि आएको छु। र मेरो साथले निश्चय पनि यहाँका दिदीबहिनी आउने जेनेरेसन दाजुभाइहरूलाई केही न केही इनर्जी डेभलप हुन्छ कि भन्ने विश्वास पनि गरेको छु। त्यसको लागि मेरो हर्क बाबुले जो गर्नुभएको छ एकदम सही गर्नुभएको छ। टिट फर ट्याट, जस्तोलाई तसो धिरोलाई निस्तो भन्ने हाम्रो बाबाजीको उखान छ, त्यो गर्नुभएको छ। यसको लागि चाहिँ मेरो चाहिँ पूर्ण समर्थन र उहाँलाई चाहिँ नि अब अनेक किसिमको हुन्छ, मान्छेको चाहिँ नि हर कुरोमा चाहिँ नि नेगेटिभ पोजिटिभ हुन्छ, यो त सबैले बुझ्नुभएकै छ। त्यसले गर्दा मेरो हर्क बाबुलाई सतुर लागोस्, रोग नलागोस्, सतुरसँग लड्नु सकिन्छ, रोगसँग सकिँदैन। यति मेरो चाहिँ नि, यदि म इमान्दार छु र म अहिले 83मा रनिङ छु र त्यो आशीर्वाद यदि म इमान्दार भएर लागोस् भन्ने पनि म चाहना गर्छु। अरू त अब मेरो जति दिदीबहिनीले धरानमा चाहिँ नि एउटा योगदान गर्नुपर्छ, यो सराहनीय छ, प्रशंसनीय छ। यो धरानमा मात्र होइन, अन्य क्षेत्रमा पनि पुगोस्। मेरो चाहिँ नि दिदीबहिनीहरूप्रति चाहिँ नि यो अनुरोध पनि म गर्छु। त्यस कारणले अब हामी यसरी सुतेर हुँदैन, चाहे अब आउने जेनेरेसनलाई हामीले चाहिँ नि तताउनु पर्ने भएकोले मिडिया साथीहरूले जति चाहिँ नि भनौँ न अब यतिको भूमिका छ। हामी युकेमा बसेर म चाहिँ नि डेली 8 बजेदेखि 12 बजेसम्म युट्युब हेर्छु। यो मिडियाकै कारणले हामी चाहिँ नि अहिले यो चाहिँ नि कहाँको म कहाँको चाहिँ नि धरान भेट हुन पाइयो। यो चाहिँ नि एउटा चाहिँ नि निष्पक्ष। अब युट्युब नभएपछि त यो चाहिँ नि सम्भव थिएन होला।
हजुर,
र हाम्रा ठुला मिडियाहरू छन्, तिनीहरू त सबै पार्टीका झोले छन् भन्नुपर्दा म त स्पष्ट छुचोमा चाहिँ भनिदिन्छु।
एकदम सही।
त्यसले गर्दाखेरि पार्टीको झोलेले त यो हाम्रो यो उमा चाहिँ गर्दैन। युट्युबले गर्दाखेरि हामी अहिले विश्वमा चाहेको, अहिले म अमेरिकामा अब युकेमा छु, बिहान 8 बजेदेखि मेरो 12 बजीसम्म चाहिँ युट्युब हेर्ने। यो धनगढीको चाहिँ कुना काप्चामा कहाँको को रोक्दैछ धनगा धरानमा। त्यसले गर्दाखेरि म हर्कजीको सपोर्टर दिदी बहिनी, हाम्रो दाजुभाइ, मिडिया साथीहरू, यिनी सबैलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले निरन्तरता दिनुहोला भन्ने म अनुरोध गर्दै बिदा हुन्छु। र जय धरान, जय हर्क।
हस्, कामना साथै तपाईँले दिनुभएको आशीर्वाद हामीलाई हौसला सधैँ चाहिँ कि हामीले नि पुरा गर्न सकौँ भन्दै अब हामी खाना पाइप कोका दुईको खाने पानीको पाइपतिर चाहिँ कि लागौँ। हाम्रो दाजुलाई मैले अनुरोध गरेँ।
धन्यवाद शिवनाना यहाँलाई। म आज धेरै कुरा बोलिनँ किन सबैजना हतारमै भइरहेका छन्। त्यस कारणले गर्दा हाम्रो बहिनी, आदरणीय बहिनी मिना सिंहजी, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। फेरि अहिले मिना सिंह भन्दाखेरि अरूको मेरो नाम भनेन या नाम लिएन, वाचन गरेर नभन्नु होला। हाम्रो शिव नानाले पनि थुप्रो सहयोग यहाँ सम्पूर्णले धेरै आफ्नो ठाउँबाट सबैले गरेको छन्। त्यस कारणले यहाँहरूलाई हृदयबाटै मेरो तर्फबाट र मेयरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म सरासर नाम वाचन गर्न लागिरहेको छु। तेह्रथुम चुहाङ डाँडाबाट चाहिँ कृष्ण कन्दवाले हामीलाई पाइप किन्नको लागि 14,000 प्रदान गर्नुभएको छ। मार्फत चाहिँ हाम्रो मिना सिंह बहिनी हुनुहुन्छ, यो उहाँलाई मैले दिन चाहेँ।
दाजु हजुर
लु लु हजुर हजुर यो हजुर हजुर त्यो डिटेल भन्नु।
म अलिकति भन्छु ल। सेवारो नमस्कार, गुड मर्निङ। एकदमै हतार छ, म पनि अहिले यहाँ 10 बजे चाहिँ काठमाडौँतिर हिँड्नुपर्ने भएकोले सबैभन्दा पहिला मैले समय मागेँ, त्यसको लागि सरी भन्न चाहन्छु। उहाँहरू आउनु भएको छ म्याग्दीबाट। अस्तिको दिनदेखि नै लक्ष्मण तुलाछन र येमा तुलाछनसँग चाहिँ म सँगै छु होइन। अनि यहाँ चाहिँ मेरो आफन्त हुनुहुन्छ, नातिनी ज्वाइँ कृष्ण कन्द उहाँ हुनुहुन्छ। उहाँ चाहिँ 8 चुहान डाँडा 4 हात्तीखर्क तेह्रथुम र हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ डाक्टर महावीर पुनको पुस्तक पनि किन्नु भएको थियो 6000 बराबरको, र मेयर हर्क साम्पाङको अभियानको कोका खानेपानी दोस्रो आयोजनाको लागि भनेर दुईटा पाइप पनि दिनु है बोजू भनेर भन्नुभएको थियो। अनि मैले दिनेश दाईलाई म चाहिँ यहाँ हस्तान्तरण गरेर गइहाल्छु दाई भनेर भनेको थिएँ। अनि मैले धेरै कुरा भनिनँ, सबै कुराहरू जानकारी छँदैछ। जोइ साहबलाई धेरै धेरै धन्यवाद र यस्तै खालको सहयोगहरू सधैँ पनि सहकार्य गर्न पाइयोस्। दिनेश दाजु, दिनेश दाई, लु मैले धेरै कुरा भनिनँ, हतार भएकोले गर्दाखेरि चेन पैसा छ टक्क हजुरलाई 14,000 यहाँ एकदमै चाहिन्छ, हजुरहरूले लु झापिदिनु पऱ्यो कृष्णकान्त उहाँको है। ल जोइ साहब यहाँ मैले पाइसकेँ, त्यसो भन्दै म चाहिँ बिदा भएर गएँ।
धन्यवाद। ल तपाईँलाई शुभ यात्रा। ल अब सरस्वती,
लु अब त्यसै गरी सरस्वती मैया लक्ष्मी राई लामाले उहाँले हामीलाई 21,005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहेँ। कहाँ जानुभयो लक्ष्मी?
ल पैसा ल हजुर उता फर्केर दिनु, उता फर्केर है।
हजुर, दिलकुमार लामा र लक्ष्मी लामा राई लामा।
ल ल दाजु आउनुहोस् न तपाईँ पनि।
लु
हजुर ल ल लिनुहोस्, ल पैसा उता दिनुहोस्, यता ल
21,005।
5 रुपियाँ। हजुर ल, हस् धन्यवाद।
हजुर, त्यसै गरी छ नवीन्द्र र निलु राई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो चाहिँ हाम्रो श्रमका यो एउटा क्याम्पिङको अगुवाई गर्ने हाम्रो एमके बाङदेलजी हुनुहुन्छ। उहाँको आफन्तबाट र उहाँको मार्फत यहाँ आइपुगेको एमके बाङदेलजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हर कुरोमा हामीलाई साथ सपोर्ट सहयोग दिइरहनु भएको छ। उहाँलाई पनि मेयरज्यू र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। र उहाँको विवरण अब चाहिँ हाम्रो बाङदेलजीले भनिदिनको लागि अनुरोध गर्न चाहेँ।
हस् त दिनेशजीलाई धन्यवाद। मेरो भतिजिनी छोरी युकेमा बसोबास गर्नु भइरहेको छ र अहिले चाहिँ घरमा चाहिँ सानो काम विशेष कामले चाहिँ उहाँहरू चाहिँ अहिले नेपाल फर्किनु भएको छ। यहाँ धरान 7मा उहाँको मेरो भतिजिनीहरूको घर छ र उहाँले यो दोस्रो कोका खानेपानी पाइप समायोजनाको लागि चाहिँ पाइपको लागि चाहिँ किन्नुको लागि भनेर चाहिँ मेरो भतिजिनी छोरीले चाहिँ अहिले यहाँनिर 25,000 सहयोग स्वरूप चाहिँ यहाँनिर छोड्नुभएको छ। योभन्दा अगाडि सुम्निमा पारुहाङको लागि मेरो भतिजिनीको फ्यामिलीबाट 4.5 लाखभन्दा ज्यादा उहाँले चाहिँ दिएर पनि के अरे यस्तो लिस्टहरू पाइसक्नु भएको छ भनेदेखि श्रम संस्कृति पार्कमा पनि खाजा खुवाउनुको लागि उहाँहरूले आएर 10,000 दिनुभएको छ। साथै म मेरो भतिजिनी र ज्वाइँको चाहिँ म नाम सरासर वाचन गर्छु, समय धेरै छोटो छ। र ज्वाइँ श्रीमान नवीन्द्र राई, श्रीमती भतिजिनी छोरी निलु राई, धरान 7 शान्तिपथ। यो कोका खाने पानी दोस्रो समायोजना पाइप किन्न सहयोग स्वरूप 25,000 उहाँले चाहिँ अहिले यहाँ आएको थियो मसँगै, बिजी भएको कारणले गर्दाखेरि चाहिँ नभ्याउने भएको कारणले गर्दाखेरि चाहिँ बसेर जानुभन्दा पनि अहिले मेयर साहबसँग बिदा मागेर गइसक्नु भएको थियो, मैले भेटाइदिएँ र मेरो हातबाट चाहिँ हाम्रो दिनेशजीलाई हस्तान्तरण गर्दैछु यो 25,000। र सबै सम्पूर्ण आउने मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँ उपस्थित अरू दाताहरूलाई पनि धन्यवाद म बाङदेल एमकेको तर्फबाट।
पहिला सबै
र यो पाइप किन्नुको लागि दोस्रो खानेपानी श्रम आयोजनाको लागि 25,000 मेरो भतिजिनी छोरीले अहिले छोडेर जानुभएको छ।
धन्यवाद। धन्यवाद। क्याम्पिङ यो अभियानको अगुवाई दाई हुनुहुन्छ कुन्दन श्रेष्ठज्यू। उहाँले चाहिँ उहाँको मार्फत हामीसँग आइपुग्ने काम भइरहेको छ। उहाँ चाहिँ हङकङबाट हुनुहुन्छ। युवराज भण्डारी र युवराज राज
राज भण्डारी।
त्यसपछि म पढ्छु त्यो भन्नुहोस् मलाई।
भण्डारी र पुरुषोत्तम राज भण्डारीको उहाँहरूको अगुवाईमा आएको छ। टोटल पैसा 1,41,886 रुपियाँ आएको छ।
ल धन्यवाद हाम्रो दाजुलाई। यो रकम चाहिँ अहिले जुन हाम्रो मेयरज्यूको जुन स्ट्याटस अहिलेको कोकाहा 2लाई सम्पन्न गर्नको निम्ति सबैजनाले हालको निम्ति चाहिँ पाइप चाहिँ सहयोग गरिदिनु होला भनेर जुन संसारभरले हेरिराख्नु भएको छ, त्यसरी नै आज हाम्रो पाइपको धेरै नै चाहिँ अब डोनेसन आइराखिरहेछ र उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। विशेष गरेर युवराज राज भण्डारी र परशुत्तम राज भण्डारीले उहाँले चाहिँ हङकङमा चाहिँ आफ्ना साथीभाइहरूलाई चाहिँ ल धरानको निम्ति पाइपको निम्ति चाहिँ सहयोग गर्नुपर्छ।
नाना यता आउनु, तपाईँ यहाँनिर तपाईँ आउनु, तपाईँ आउनु न।
उहाँले चाहिँ जुन अभियान चाल्नु भएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ युवराज राज भण्डारी, उहाँले चाहिँ हङकङ डलर 1500 सहयोग गर्नुभएको छ र त्यसै गरेर र जसबहादुर वनेम उहाँले 1500 र हेम लिम्बू धरान 11 उहाँले 500 र त्यसै गरेर गुरुङ शिवराज र उहाँले 710 रुपियाँ हङकङ डलर भर्नु भएको छ र गुरुङ मोहन पोखरा उहाँले 500 र लिम्बू अग्नि इटहरी उहाँले 500 र तामाङ देवेन्द्र उहाँ चाहिँ दमकको हुनुहुँदो रहेछ, उहाँले 500 र बसन्त कुमार दमक 19 रहेछ, उहाँले 500 डलर भर्नु भएको छ र अबिन्द्र लिम्बू उहाँ चाहिँ दमक ए आइन्द्र लिम्बू रहेछ, आइन्द्र लिम्बू दमक 13 उहाँले 500 र त्यसै गरेर विशाल राई दमक 1500 डलर, त्यसै गरेर हङकङ डलर 8200 10 हङकङ डलर पठाउनु भएको। यो चाहिँ वेस्टर्न युनियनमा हाम्रा कुन्दन दाजुबाट चाहिँ उहाँ आएको रहेछ। यो पैसा चाहिँ जम्मा गरेर 1,41,886 रुपियाँ 68 रुपियाँ चाहिँ पठाउनु भएको छ। र उहाँहरूको टिमलाई र विशेष गरेर युवराज राजभण्डारी, पुरुषोत्तम राजभण्डारी र विशेष गरेर उहाँहरूको सम्पूर्ण सहयोग टिमहरूलाई चाहिँ हामी धराने जनताको तर्फबाट उहाँलाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद दिँदै यो पैसा चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु कुन्दन दाजुलाई।
हुन्छ। यो चाहिँ मेरो भान्जा युवराज राजभण्डारीले आएको हो है। यसले गर्दा उहाँलाई धेरै धन्यवाद। यसको पाइप चाहिँ कतिवटा भयो
21वटा पाइप
21वटा पाइप आउँछ।
है?
यो दाजुलाई मैले दिएँ।
ल धन्यवाद।
एउटा पाइपको दाम छ 6,634 रुपियाँ 75 पैसा मात्रै छ। त्यसले गर्दा धरानका सम्पूर्ण हाम्रा जनताहरूलाई मैले सधैँ यसरी नै आह्वान गरिरहेको छु, एक घर एक पाइप दिनुभयो भनेदेखि हाम्रो यो कोका समायोजन टु चाँडै सम्पन्न हुन्छ, होइन त तिलक के अरे दाजु भन्ने यो पनि फेरि पनि म आह्वान गर्न चाहन्छु।
यो चाहिँ अब म अलिकति थोरै बोलिदिन्छु। दिदी बहिनीले भन्नुभयो, उहाँले भन्नुभयो यो चाहिँ के भने अब यसरी नै अब बिस्तारै बिस्तारै आउँछ पाइप चाहिँ, किनभने यो आह्वान गरेको सुनेर उहाँलाई पनि धरानकै मान्छे हो, राजभण्डारी हो है। उहाँले चाहिँ आफ्नो हङकङबाट सबै साथ दाजुभाइलाई भनेर अलिअलि गरेर त किन चाहियो, धेरै त किन चाहियो र अलिअलि गर्दा धेरै हुन्छ भने किन चाहियो, हामीलाई थोरै धेरै देखाउनु परेको छैन। अनि यसको पाइप कति आयो?
21
21वटा
21वटा पाइप आयो है। त्यसले गर्दाखेरि यसै यसै गरेर हामी बढाउँ भन्दै म मेरो आफ्नो चाहिँ मैले मागेको है, अरूलाई म धरानको साथ धरानको दाजुभाइलाई पनि त्यसरी भन्नु खोज्छु। यसरी हङकङबाट बिचरा यति यति गरेर आउँदा हुँदैन, धरानको मान्छे दिएको थिएन, त्यो दिनुपर्छ भन्ने आह्वान गर्दछु। ल यति नै हो मेरो।
ल यसको पैसा चाहिँ किन अहिले फेरि तपाईँले खोइ पैसा लेनदेन भन्ने कुरा सोधिहाल्नुहुन्छ। त्यस कारणले म स्पष्ट के गराउन चाहेँ भने दाजु अहिले 10 बजी पछाडि मैले रिसिभ गरेँ, दाजुलाई मैले त्यति बेला मलाई बुझाउनुहुन्छ। हस् त, धन्यवाद। त्यसै गरी अब पाइप हामीलाई पाइप किनेर हामीले रसिद दिने हुनुहुन्छ धरान 10 निवासी दिलमाया राई, उहाँले एउटा पाइप दिनुहुन्छ।
ल मेरो सक्यो।
दिलमाया यो है होइन, दिलमाया अलिक अर्कोमा छ नाना, ए
यही ग्रुपमा,
यता आउनु तपाईँ।
दिलमाया हो, यस यस हो यही हो।
यो ग्रुपमा मेरो दुईटामा, यो चाहिँ मेरो दिदीको ग्रुप
उहाँले चाहिँ होइन स्वर्गीय पति जमान सिंह राईको नाममा श्रीमती दिलमाया राईले दिएको, उहाँ यो दिदीलाई मैले यो दिन चाहेँ। हजुर यो मैले यो पाइसकेँ। त्यसै गरी अर्को हुनुहुन्छ राधिका श्रेङ लिम्बू, कान्ता केनेम्बा सेदेङमा लिम्बू, भिसुम
नातिनीहरू सबैको नाममा एउटा एउटा दिएको।
भिसुम नाङथेङ लिम्बू र सिकुम नाङथेङ लिम्बूबाट तिनवटा पाइपको हामीले 26,500 दिइरहेको थिएँ।
26,528
त्यसै गरी अर्को हुनुहुन्छ
यो नम्बर
यलम्बर नयाङ लिम्बू, सन्जु हाङ नयाङ लिम्बू, पूर्ण नयाङ लिम्बू, स्वर्गीय बुबा पदम बहादुर नयाङ लिम्बूको नाम र स्वर्गीय फुपू कृष्ण कुमार नयाङ लिम्बूको नाममा हामीलाई 19,904 यो मैले लिइसकेको छु, यो नानालाई दिएँ।
तिनवटा पाइप 904।
त्यसै गरी अर्को छ मोहन नयाङ लिम्बू, बुहारी आना र नातिनी जोमन नयाङ लिम्बूले दिनुभएको छ।
मोहन
उहाँले हामीलाई 39,808 को पाइप दिनुभएको छ।
808।
यो दिदीलाई मैले दिएँ। त्यसै गरी छ
यहाँ छोरा त
सूर्य विक्रम नयाङ लिम्बू, चन्द्र विक्रम नयाङ लिम्बू र बुहारी विनिता नयाङ लिम्बू र मन्जु राई, उहाँहरूले चाहिँ 53,077 रुपियाँको पाइप दिनुभएको छ।
उहाँका नातिहरू
यो चाहिँ उहाँहरूलाई
उनीहरूको आमा स्वर्गीयको लेखिदिएन छ, लेखेन आमा लेखेन,
हजुर होइन लेखेको छ त यहाँ यो
भन्नु त्यो
आमा इन्द्र कुमारी
होइन स्वर्गीय
बाउ आमा
बुबा सगुन नयाङ लिम्बू र स्वर्गीय आमा इन्द्र कुमारी आङबुहाङ लिम्बूको नाममा दिनुभएको छ। यो उहाँहरूलाई मैले दिइसकेँ, यो मैले राखेँ।
यो चाहिँ अब भरे पाइप पाउँदैन त्यो लगेन भने।
अब यो उसको गयो। अब धरान उपनगरपालिका माया लिम्बू, ए हजुर उहाँ माया लिम्बू हाम्रो बहिनीले हामीलाई दुईटा पाइप किन्नको लागि 13,669 रुपियाँ, 13,269 रुपियाँको हामीलाई पाइप किनेर दिनुभएको छ।
होइन 200 13,272 रुपियाँ 65 रुपियाँ।
यो उहाँको बहिनीलाई।
यो चाहिँ दिनुपर्छ तपाईँले, यो चाहिँ हजुरले दिनुपर्छ।
यो चाहिँ
ल हस्, धन्यवाद।
मोहन कुमारी लिम्बू यहाँ छ दिदी, उनको नाममा दिनुभएको छ। हाम्रो आदरणीय गङ्गा दिदीको बारेमा मैले धेरै कुरा के भन्नु, यहाँ सबैले हतार भइसकेको छ, सबै मिडियाले चिनेको छ, संसारले चिनेको छ। मैले धेरै बयान गर्नु, हाम्रो दिदी आदरणीय दिदी भयो, हाम्रो शिव नाना, सबै सम्पूर्णको बारेमा मैले बयान गर्नुभन्दा सबैले देखिसक्नु भएको छ।
एउटा फोटो खिचौँ न लास्टमा, त्यत्रो पैसा दिएपछि फोटो खिचेर पठाउनु पर्दैन दादालाई।
त्यस कारणले गर्दा दिदीको बारेमा मैले धेरै कुरा चाहिँ वर्णन गर्न चाहिनँ। उहाँले हामीले हर कुरोमा, हर हाम्रो अप्ठ्यारोमा हामीले साथ दिनुभएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट र हामी टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहँदै पितृहरूको नाममा हाल अमेरिका बस्ने श्रीमती मोहन कुमारी सुकुवा हुक्का चोम्बाङ लिम्बू र श्रीमान गणेश कुमार हुक्का चोम्बाङ लिम्बूले दिनुभएको छ
दुईटा पाए 79
दुईटा पायो
13,279 रुपियाँ दुईटा पाइप दिनुभएको छ।
दुईटा।
यो नाना या हजुर भाइ, हजुर नाना।
खिचेर पठाइदिनु।
त्यसै गरी अर्को हुनुहुन्छ
नगेन चोङबाङ,
मेरो बहिनी ज्वाइँ
नगेन के छ
नगेन चोङबाङ चोङहाङ
नगेनी होइन, यो युङसाङ
नगेन योङ चाङ लिम्बूले दिनुभएको छ। स्वर्गीय ससुरा मानधोज सेरेङ र स्वर्गीय सासू आइतामाया आङले माङदेङको नाममा स्थायी ठेगाना धरान 15 सदन रोड हङकङमा हुनुहुन्छ उहाँ हालमा।
माङदेम।
उहाँले चाहिँ 1,06,155 रुपियाँको पाइप हामीलाई प्रदान गर्नुभएको छ।
पाइप दिनु
उहाँलाई मेयरज्यूको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट, यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
1,06,155।
अस्ति उहाँको जन्म दिने आमा बाउकोमा 1 लाखको दिनुभयो होइन, अहिले चाहिँ यो सासू ससुराको नाममा फेरि आमा बाउको 1 लाखको नछुटाइदिने रे।
हर्कराज पिरामाया राई
ल त्यसै गरी मैले दाजु यो नम्बर पढी पो दिनु पर्यो। यो हर्कराज राई 21 16 32 79 सार्जन, उहाँको श्रीमती मिसेसको नाम छ बिरामाया राई। उहाँहरूले 19,904को पाइप किनेर हामीलाई सहयोग गर्नुभएको छ।
तिनवटा पाइप, तिनवटा है यो चाहिँ।
तिनवटा पाइप खोइदिनु, यो हाम्रो दाजुले मैले दिएँ दाजु। अब त्यसै गरी
हर्षबहादुर
हर्षबहादुर हुनुहुन्छ 21 21 15 22 36 राइफलम्यान इन्द्रकला राई।
इन्द्रकला
उहाँहरूले हामीलाई 26,538 रुपियाँको पाइप किनेर सहयोग दिनुभएको छ।
पाँचवटा पाइपको पाँचवटा
उहाँलाई 5वटा पाइप, उहाँको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी लालबहादुर राई 21 21 14 74 79 कपरोल, उहाँको श्रीमती मनु कुमारी राई, उहाँले 26,338को पाइप हामीलाई किनेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यू र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आज अलिक लामो पनि छ यहाँ। अस्ति मैले चाहिँ वाचन गरेको थिएँ, त्यसमा केही व्यक्तिहरूको सगरमाथा मार्ग हाल हङकङ, उहाँले 36,500, 36,500। शान्ति लिम्बू धरानतिर भानु स्मृति मार्ग, उहाँले 36,500। त्यस्तै गरी हाइमन राई धरान सरो मुस्कान चोक, उहाँले 6,500। त्यसै गरी भीम राई र श्रीमाया राई धरान सोरो स्वर्गीय बाबा पङ्कबहादुर राई र स्वर्गीय आमा पदम कुमारी राई तथा बाजे बज्यूको स्मृतिमा 27,000 दिनु भइसकेको छ।
श्रीमाया राई
त्यसै गरी डिपोर्ट स्कुल धरान 18 2041को ब्याच हुनुहुन्छ, उहाँहरूले चाहिँ 1,19,741 रुपियाँ दिनुभएको थियो। यो पनि हजुरहरूले सुन्नु होला फेरि वाचनमा। उहाँले डिपोर्ट स्कुल धरान 18 2041को ब्याच 2041मा जसले एसएलसी दिनुभएको थियो, उहाँहरूले 1,19,741 रुपियाँ दिनुभएको छ। त्यसै गरी स्वर्गीय बाबा स्वर्गीय आमा पुरन सिंह गुरुङ तथा मिना कुमारी गुरुङको स्मृतिमा छोरी ज्वाइँ ज्योति गुरुङ र पृथ्वीराज राईबाट रु 10वटा पाइपको लागि रु 67,030 रुपियाँ प्रदान गर्नुभएको छ।
67,030
त्यसै गरी 21 16 23 28
W2
W2 honorary lieutenant QGR टेन्जियर Jagat Bahadur Rai बहिनी कमला राई छोरा बुहारी Narottam Rai र सुभद्रा राई जिमी र नातिनी सिर्जना राई धरान 18 बुद्ध चोक, उहाँहरूले 2,50,000 दिनुभएको छ।
Narottam Rai 2,50,000
अस्ति राम्रो भएन भन्नुहुँदै थियो, दिदीले फेरि सुन्नु होला, मैले आज भनिने हो यहाँहरूको 2,50,000। त्यसै गरी किराँत बान्ता रुङमाङ राई इकाइ वातुङ समिति युके, हाम्रो काकाहरूले हुनुहुन्छ, म पनि किराँत बान्ता रुङमाङै हो, त्यस कारणले गर्दा उहाँहरूले सम्पूर्णबाट रुङमाङहरू र चेली मेनुका राईको तर्फबाट कोका भाग 2 को लागि 26 थान पाइपको लागि 1,72,136 रुपियाँ पठाउनु भएको छ। हाम्रो काकाहरूले सुन्नुहुँदै होला, उहाँ जो मैले अहिले वाचन गरिरहेको छु। त्यसै गरी श्री हरकुमान बान्ता रुङमाङ राई र श्रीमती क्षेत्रकला बान्ता रुङमाङ राई तथा छोरा बुहारी दिलीप बान्ता रुङमाङ राई र बुहारी बिनु बायुङ राई, त्यसै गरी नाति रिदुहाङ बान्ता राई रुङमाङ धरान 8 हाल युके। हाम्रो काका र क्षेत्रकला र हरकुमान युकेमा हुनुहुन्छ। यो दिलीप बान्ता र बिनु बायुङ चाहिँ हङकङमा हुनुहुन्छ।
हङकङमा
उहाँहरूले
293
67,293 रुपियाँ पाइपको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी स्वर्गीय बाबा कीर्तिप्रसाद बान्ता रुङमाङ राई र स्वर्गीय आमा इन्द्र कुमारी
कृति प्रसाद यलुङछा, कुमारी यलुङछा,
कुमारी येलुङसा राई तथा स्वर्गीय ससुरा शेरबहादुर सुक्कबा लिम्बू र स्वर्गीय सासू भीमादेवी लिङथेप लिम्बूको स्मृतिमा म प्रदीप बान्तावा रुङमाङ राईको र बुहारी राधिका सुक्कबा राई लिम्बूबाट 10 थान पाइपको लागि 75,000 दिनुभएको छ। यहाँहरूको मैले फेरि पनि वचन, धरान 13मा हुनुहुन्छ, चाहिँ धरान हाल चाहिँ युकेमा हुनुहुन्छ, यहाँ चाहिँ धरान 13मा हो।
उहाँहरू चाहिँ धरान 13को हुनुहुन्छ।
र यति भन्दै म आजको भनाइ यहीँ अन्त गर्दैछु। हजुरको केही छ बहिनी?
हाम्रो यहाँ अलिकति यो बुढी मान्छे दिदी बहिनीहरूलाई, बुढी बुढी दिदी बहिनीहरूलाई उहाँले ल्याउनु भएको रहेछ छाता, यसो
ए हजुर, ए ए हजुर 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 हो, यस बारेमा हजुर हजुर
घाममा ओढेर काम गर्दा अनि तपाईँले बाँडिदिनु भन्नुभएको छ बहिनीले।
ऊ यसमा ऊ आएको होला हाम्रो बहिनी।
आहा,
ए नाना, ओ यो बहिनी होला नि, कलेक्सन गर्नुहुन्छ पो।
ल बहिनीले अब लगाइदिइहाल्नुहोस्।
ल।
बुढी मान्छेहरूलाई अरे क्या त्यहाँ अब काम गर्नेलाई त्यो अब त्यहाँ बिच्नु
ल धन्यवाद।
बहिनीले बाँडिदिनु भन्नुभएको छ है।
हजुर
धन्यवाद उहाँलाई,
छाता
यो छाता घामबाट जोगिनको लागि
उहाँलाई होइन बुढी बुढी धन्यवाद, आशीर्वाद। काम गर्ने दिदी बहिनीलाई सम्झेर ल्याइदिनु भएकोमा होइन, उहाँको मनोकामना पुरा होस्, आशीर्वाद होइन त।
रिसिप्ट दिने, यो रिसिप्ट कसलाई गराउने, कसलाई गराउने रिसिप्ट? जयालाई गराउनु सर, यो सबै रिसिप्ट र जयालाई गराउनु के कसलाई? माथि बाँड्ने होला।
होइन यहाँ मलाई बाँड्नु भनेको,
ए हो,
उहाँलाई जिम्मा दिउँ।
मैले बाँड्नु।
ए हेलो
बुढी दिदीहरूलाई, हिरामाया दिदीहरूलाई, बुढीको दिदीहरूलाई
ल अब सक्यो होइन? ल ल ल अब सम्पूर्ण हाम्रो के अरे सक्यो।
अब सक्यो अब।
अब हाम्रोमा आएर
यता आइदिनुहोस्।
अलिकति उयो एउटा गरिहाल्नुहुन्छ अरे हौ,
होइन
मलाई ए हो यो नगर्नु न हो, यो यस्तो यो ल ल ल ल भयो।
टोपी ओढाइहाल्नु उहाँले गर्छु भन्नु भने गर्नु न, गर्नु न, तपाईँलाई सम्मान आशीर्वाद
यस्ता मान्छे सम्मान क्या मलाई चाहिएको छ र?
चाहिन्छ नि तपाईँलाई त
श्रमदान मात्रै, श्रमदान मात्रै,
कसलाई गर्ने।
श्रमदान चाहिएको हो, सम्मान होइन। ल ल म हातमै लिएँ, हातमै लिएँ, हातमै लिएँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल यहाँहरूलाई चाहिँ मैले गर्नुपर्छ, तपाईँहरूलाई चाहिँ गर्नुपर्छ क्या।
एउटा त यतातिर मलाई म पनि ल्याइदिनु छाता।
छिटो छिटो गरौँ है।
उहाँ चाहिँ सुम्निमा पारुहाङको, सुम्निमा पारुहाङ हो यता, ल सुम्निमा पारुहाङ हो यता, ल यता, ल के
नाना नाना यता हेर्नु, यता हेर्नु, यता मेयर साहबले हतार हतार
हाम्रो दिदी
यता आउनु न। कता हो?
अब
अब ल एकछिन है,
सबैलाई एउटा एउटा फोटो खिचिदिनु चाहियो
केही छैन, धन्यवाद छ सबैलाई। मैले यता अर्को समूहलाई पनि अहिले नै सम्बोधन गरिहालेँ। ल म बिजी छु, त्यसले गर्दा एकैचोटि सम्बोधन गरेँ है मैले। ल ल सबैजनालाई धन्यवाद छ। के अरे सहयोग लिएर आउनु भएको छ पानीको लागि। एकछिन एकछिन ल दिदी, एकछिन गरौँ। के अरे हामीहरू पानीको लागि अनि यो के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग गर्नुभएको छ।
आमाको लागि।
र के अरे काम गरिरहेछौँ, काम गरेको यहाँहरूले मन पराउनु भएको रहेछ भन्ने लाग्छ। मन पराउनु भएको थिएन भने त किन आउनुहुन्थ्यो र, होइन? सबै मान्छे बिजी हुन्छ अहिले, चरामुसा पनि बिजी हुन्छ, यो झिँगा उडिराखेको पनि त बिजी हुँदैन, होइन? सबै बिजी हुन्छ, ब्रह्माण्डमा सबै बिजी छ है। ग्रह उपग्रहहरू घुमिरहेको छ, त्यो पनि बिजी नै हो, सबै बिजी हो, होइन? त्यसले गर्दाखेरि त्यस्तो व्यस्त समयबाट तपाईँहरूले समय निकालेर आउनुभयो, त्यो चाहिँ महत्त्व दिनुभयो। र यहाँ अलिकति मैले के अरे म अलिक अनौठो खालको मान्छे छु, मलाई यो टोपी खदा माला यस्तो नल्याइदिनु है, म झ्याउ लाग्छ, झ्याउ लाग्छ। मलाई श्रमदान चाहिँ दिने हो, मलाई होइन देशको लागि। मेरो घर मलाई चाहिँ नि घरबारी होइन खन्नलाई मैले कहिले बोलाउँदिनँ मान्छेलाई। अहिलेसम्म ढुङ्गा थुप्रो बोक्यौँ, त्यो टिन्डे डाँडाभन्दा अर्को ढुङ्गा बोक्यौँ होला, तर मेरो पर्खल लाउनलाई, मेरो बारी होइन भत्केको बारी पर्खल लाउनलाई मैले बोलाएको होइन, देश बनाउनलाई बोलाएको हो। र त्यसले गर्दाखेरि सम्मान होइन श्रमदान मलाई चाहिँ चाहिन्छ भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अनौठो नमान्नु होला, अघि कसले लगाइदिने थियो यस्तो नाथे भने मैले होइन, अनौठो नमान्नु होला है। मलाई आउँदाखेरि मलाई केही पनि नल्याइकन आउने हो। यहाँ म मिडियाबाट बारम्बार भनिरहेको छु, नल्याउनुहोस् त्यो खदा माला यो उपहार सुपहार केही पनि नल्याउनुहोस्। ल्याइदिने नै हो भने चाहिँ गैँती झम्पलहरू ल्याइदिनु होइन, गैँती बेल्चा झम्पलहरू ल्याइदिनु मलाई उपहार होइन। कतिले जुत्ता ल्याइदिने, कतिले के अरे ज्याकेट ल्याइदिने, कतिको म लिँदिनँ रुँदै फर्किनुहुन्छ होइन, राम्रो हुँदैन ल्याइसकेपछि क्या। ल्याइसकेपछि म लिन्न भनेर भन्दाखेरि कति रुँदै पनि जानुभएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँदैन उपहार सुपहार, यो केही पनि चाहिँदैन, त्यो चिज हो। र मैले चाहिँ अब काम यहाँहरू सबैसँग गर्नु पाइराखेको छु, खुसी लागेको छ। यहाँ दिदीबहिनी दाजुभाइ सबैजना सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु, त्यति हो है। र पानी लिएर खानुपर्छ भन्ने हो, ल्याउँदैछौँ, पर पाइपहरू किन्नका लागि अब निकै ठुलो पैसाको खाँचो परिराखेको अवस्था हो। अब सरकार भनिन्छ, सरकार त म आफै सरकार हो है, स्थानीय सरकार मै हो, नगरपालिकाभित्र मलाई नै भेट्नु छैन पैसा, मलाई थाहा छ नि त, मैले नै चलाइरहेको छु, बिजोग यति पैसा छ, यति आवश्यकता। त्यसले गर्दाखेरि उत्पादन बढाउनुपर्छ भन्ने मेरो हो। उत्पादन नबढाएर त्यस्तो भएको हो होइन। उत्पादन बढाउँदैनौँ, सबै मान्छे हाकिम बन्न खोजिन्छ, फुको फालो यसो सुकिलो मुकिलो हिँड्न खोजिन्छ, सबै पो खोजिन्छ त। फेरि यहाँ सोध्ने हो भने सबैजना हाकिम हाकिम बन्न खोज्ने मात्रै होइन। किसान बन्छु, मजदुरी काम गर्छु, अथवा भन्नुको मतलब उत्पादनसँग जोडिएर काम गर्छु भन्ने त कसैलाई लाग्दै लाग्दैन। त्यसले गर्दाखेरि त्यो खालको सोच विचारलाई चेन्ज गर्नको लागि म चाहिँ आएको हो। कसैले सोध्छ होला यो मेयरको जागिर खानु आएको हो भन्ने हुन्छ, त्यो होइन, म परिवर्तन ल्याउनलाई आएको हो होइन। मान्छेले पत्याओस् नपत्याओस् परिवर्तन ल्याउनलाई आएको मान्छे। हिजो म चुनाव लड्दाखेरि पनि कसरी आएँ त्योहरू हेर्दा पनि हुन्छ क्या, असम्भव लाग्ने कुराहरू। एक्लो मान्छेले धरान उपमहानगरपालिकाको तपाईँको चाहिँ नि नेतृत्वमा चुनाव जित्यो होइन। हामीले अनौठो लाग्ने असम्भव लाग्ने कामहरू गर्नुपर्छ, त्यसको लागि हाम्रो जन्म भएको भन्ने बुझ्नु पर्यो है। यहाँ सबैजनाले त्यो खालको सोच विचार राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र यहाँहरू सबैले अब अग्रज हाम्रो दाइ आउनु भएको छ, सबैजनाले मलाई होइन देशलाई है, मलाई हर्क साम्पाङलाई सपोर्ट गर्नु जाउँ भन्ने होइन, मलाई किन चाहिन्छ सपोर्ट तपाईँहरूको?
पुटिङ डाँडा विकास संस्था।
चाहिँदैन है, मलाई चाहिँदैन, देशलाई चाहिन्छ। देशलाई चाहिँ चाहिने हो सहयोग। त्यो देशमै तपाईँहरूको सन्तान बस्ने हो पछि है। तपाईँ हामी त मरेर जान्छौँ होइन, हाम्रो छोरा नाति पनाति होइन, पिँढी दर पिँढी हाम्रो सन्तान यहीँ बसोस् भन्ने हो। त्यसको लागि चाहिँ हामीले देशलाई बनाउनको लागि अहिले हामीले दुःख गर्नुपर्छ। अहिले हामी रोपिराख्यौँ भने हाम्रो छोरा नातिको पालामा फल्छ त्यो होइन। होइन भने अहिले रोपिएन भने छोरा नातिले दुःख पाउँछ झन् साह्रो, अनि के खालको बाउबाजे रहेछ भन्छ होइन। हाम्रो बाउबाजेले यो तपाईँको चाहिँ डाँडाभरि गएर खेतहरू बिराइदियो, त्यत्रो श्रम त गरे होइन नि हामीले, हो त? कसरी गर्यो होला, छक्क पर्छु म होइन। त्यो डाँडाभरि होइन तल गैरादेखि माथि लेकसम्म खेतको गरा कसरी बिरायो होला?
डोजर त थिएन त्यतिखेर है, डोजर थियो त थिएन। त्यति मेहनत गरेको र हामीले गरेकै छैन, हामीले त केही गरेकै छैन। हाम्रो बाबुबाजेले खेत बिराइदियो, जग्गा के अरे ऊ बिराइदियो होइन, बनाइदियो नि त खेतबारी। अब हामीले चाहिँ के बनाइदिने त हाम्रो सन्तान? कि गफ गर्नु मात्रै सिकाउने हो? गफ त फेरि दामी गर्छौँ नेपाली है। म पनि चाहेँ भने 6 महिना बोलेको बोलेकै गर्न सक्छु। के के छ के के छ मेरो मनभित्र, बोलेको बोलेकै एकछिन पानी खायो बिसायो, एकछिन सुत्यो, फेरि उठेर बोलेको छ बोलेको, फेरि सुनु सुनु लाग्ने नै बोल्छु हौ म। आफै पनि यसो सुन्छु कि मेरो कुराहरू सुनु सुनु लाग्ने नै बोल्छु क्या होइन।
यहाँदेखि
तर बोलेर मात्रै हुँदैन, त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने हो। त्यो भन्न चाहन्छु सबैजनालाई। अब यो के अरे टुडी डाँडा,
कुटी डाँडा सर।
टुटी डाँडा के अरे टोल विकास संस्था धरान, I mean like Dharan भन्ने पानी भएको छ, रोङ 3
इलाम।
कुटी डाँडा।
कुटी डाँडा हो। कसरी मैले त्यस्तो भने, कुटी डाँडा अध्ययन अवलोकनमा आउनु भएको छ, तपाईँहरूलाई स्वागत छ।
हजुर हजुर।
त्यही हो, अब धेरै कुरा के गर्ने होइन, काम गर्न जाने बेला भइसक्यो, कति बज्यो, अब नुहाएर अफिस जानुपर्छ होला। त्यसले गर्दा मैले यति भन्न भ्याएँ। सुस्वास्थ्य दीर्घायु कामना गर्छु हाम्रो अग्रजहरूलाई सबैलाई। तपाईँहरूको जय होस्। सबैले सहयोग गरौँ, यो देशलाई सहयोगको खाँचो छ होइन। यो देशमा सहयोग र सहकार्यको खाँचो छ। एकले अर्कालाई सहयोग गरौँ, आफू नाङ्गो भएर चाहिँ नगरौँ फेरि होइन। आफू नाङ्गो भएर देशको इज्जत बचाइदिएर पनि काम छैन होइन। आफू नाङ्गो नभइकन सकेको सहयोग सबैले गरौँ। त्यो कोकाको भाग एकको पाइप ल्याउँदा पनि त्यही हो क्या, 43 किलोमिटर 42-43 किलोमिटर टाढो, 6 मिटरको मात्रै हाम्रो 7000 जति पर्छ भनिसकेपछि पाइप कतिको पर्यो। त्यो पाइप फेरि आफै बिछिँदैन होइन, त्यत्रो पाखा र भिर त्यस्तो चाहिँ तपाईँको उसमा अत्यन्तै त्यो हिँड्दै गयो भने 3 दिन लाग्छ, मुहान पुग्नु 3 दिन लाग्छ, पाइपै पाइप जाँदा एक दिनमा पुग्छ। त्यस्तो ठाउँमा श्रम गर्दा कता हो होइन। यो सबै कुरा हामी तपाईँ मिलेर सम्भव भयो। पोहोर त्यसले विश्व रेकर्ड राख्यो होइन, भोलिन्टियरिजममा होइन, श्रमदानमा वर्ल्ड रेकर्ड राखेको हो तपाईँ हामीहरूले है। त्यो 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 किताब, त्यो रेकर्ड हाम्रो नाममा दर्ज छ। त्यस्तो खालको काम गरेर विश्व रेकर्ड राख्ने मान्छे हो हामी है। हुन त राख्नु त थुप्रैले राखे, केले को कसले के के गर्यो होइन, थुप्रैले राखे राख्नु चाहिँ, तर विकासका लागि होइन, सेवा सुविधाका लागि जनतालाई तपाईँको चाहिँ मोटिभेट गरेर विश्व रेकर्ड राख्ने मान्छे हौँ हामी। त्यो मैले एक्लैले त गरिनँ, तर त्यसको भिजन र अगुवाई चाहिँ मैले गरे हो। त्यसले
दाताहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ म सेवारो भन्न चाहन्छु। हजुरहरू चाहिँ अहिले युकेबाट सायद हेर्दै हुनुहुन्छ होला। उहाँहरू हुनुहुँदो रहेछ हाम्रा भवानी प्रसाद आङबुहाङ, श्रीमती लीलासरी वनन आङबुहाङ, धरान 19 एकता मार्ग, हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ। र स्वर्गीय बाबा छत्रबहादुर आङबुहाङ, स्वर्गीय आमा विष्णुमाया यक्सो आङबुहाङ, दिदी स्वर्गीय दिदी टुलमाया आङबुहाङ पालुवा र बहिनी धनसरी आङबुहाङको सहयोगमा 50,555 सहयोग लिएर यहाँ नाति नाम के रे इथान लिम्बू चाहिँ यहाँनिर हजुरहरूले नातिलाई पठाउनु भएको रहेछ। यो रकम चाहिँ मैले ल बुझिलिएँ र नातिलाई मैले चाहिँ यो दिएँ। ल हजुरहरूले दिनुभएको सहयोगप्रति चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सधैँ यसरी नै हामीलाई साथ सहयोग माया गरिरहनु होला। र हाम्रा मामा माइजूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र सेवाहरू। ल ल धन्यवाद भन्देऊ अब।
नमस्कार। आज फेरि यो छुटफुट भइरहन्छ हाम्रो चाहिँ यो चाहिँ सहयोग लिने, त्यस कारणले गर्दा आज धरान 19बाट भवानी प्रसाद आम्बुहाङ लिम्बू र लीला आम्बुहाङ लिम्बूबाट हामीलाई कोका भाग 2 को लागि 35,000 सहयोग आइसकेको छ। यो चाहिँ हाम्रो नातिको हातबाट दिने भन्ने कुरा भएको छ र मैले उहाँलाई दिएँ र यो मैले पैसा लिएँ।
ल तिम्रो नाम बताइदेऊ।
पैसा दिनु।
हजुरको नाम के त भन्नु?
अनि यो पैसा कसले पठाइदिनु भएको थियो भन।
मेरो पैसा जोड्छ र बाजेले पठाइदिनु भएको पाइपको लागि। के भयो?
म नाति अब पैसा बुझाउनु आएको छु भनिदेऊ।
म पैसा बुझाउन आएको छु।
Thank you very much भनिदेऊ भने।
अब यता छ फेरि।